हेर्नुहोस्, जुन बिहारको एनडिएको प्रचण्ड जितको लागि है म बिहारको सबै जनताहरूलाई धेरै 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 बधाई दिन चाहन्छु र यसमा हाम्रो पार्टीका प्रधानमन्त्री श्री मोदीजीलाई पनि बधाई दिन चाहन्छु, अमित शाहजीलाई पनि बधाई दिन चाहन्छु, नड्डाजीलाई पनि बधाई दिन चाहन्छु, बीएल सन्तोषजीलाई पनि बधाई दिन चाहन्छु, हाम्रो दिलीप जसवालजी जो चाहिँ हाम्रो सिक्किमको इन्चार्ज पनि हुनुहुन्छ उहाँलाई पनि बधाई दिन चाहन्छु र हाम्रो सम्राट चौधरीजी उहाँलाई पनि बधाई दिन चाहन्छु र सिक्किमको कार्यकर्तालाई पनि बधाई दिन चाहन्छु र एन्टायर इन्डियाको कार्यकर्तालाई पनि बधाई दिन चाहन्छु। यो जित चाहिँ कस्तो जित हो भने अहिले 21औं शताब्दी हो। 21औं शताब्दीमा हाम्रोमा लिडरकोमा एउटा सोच हुनुपर्छ, एउटा भिजन हुनुपर्छ, एउटा प्रोग्राम हुनुपर्छ र पोलिसी हुनुपर्छ। र बीजेपीकोमा चाहिँ आज मोदीजीको भिजनरी लिडर र एउटा आजको दिनमा मोदीजी चाहिँ एकदम करेजियस लिडर र स्वच्छ छवि भएको लिडरको यो रिजल्ट हो हगि। र आज जुन प्रकारले बिहारमा डेभलपमेन्ट, भारतमै डेभलपमेन्ट भएको छ, यो डेभलपमेन्टको पनि एउटा रिजल्ट हो भनौँ है। र सुशासन, मोदीजीको लिडरसिपमा, नीतिशजीको लिडरसिपमा जुन सुशासन छ यसको पनि एउटा जित हो। र जुन भ्रष्टाचार विरोधी, आज मैले बारम्बार भन्ने गर्छु, भ्रष्टाचार र डेभलपमेन्ट सँगै जाँदैन र बीजेपी चाहिँ भ्रष्टाचारको विरोधमा छ र भ्रष्टाचार नहुनाले गर्दा आज बिहारमा डेभलपमेन्ट भएको छ, यसको जित हो। र अब मान्छेले झुटो आश्वासनहरू र यो जुम्लाबाजी हेर्ने छैन, मान्छेलाई साँचो लिडर चाहिएको छ जो चाहिँ हाम्रो मोदी साहब हो। यसकै फलस्वरूपै आज बिहारको रिजल्ट हो।
यसको इम्प्याक्ट अब कसरी हुन्छ सिक्किममा नि यसको इम्प्याक्ट देख्न सकिन्छ?
हेर्नुहोस्, आज सिक्किममा यसको इम्प्याक्ट कसरी हुन्छ भने चाहिँ सिक्किममा पनि आज भारत सरकारको, बीजेपी सरकारको 160वटा भन्दा बेसी स्किम्सहरू छ अघि। र यो स्किम्सहरू लिएर पनि हामी गाउँ गाउँमा, जस्तै ई श्रम 2 लाखको इन्सुरेन्स छ, आयुष्मान भारत 5 लाखको छ, उजाला स्किम छ, नानीहरूको स्किम्स छ, यति बेसी स्किम्सहरू छ। यो लिएर आज हामी पनि गाउँ गाउँमा जाँदैछौँ अघि। र हामीले आज 150वटा भन्दा पनि बेसी प्रोग्राम्सहरू गाउँ गाउँमा गरेको छौँ। र हामीले यसलाई कस्तो पाराले हेर्छौँ भने आज बीजेपीमा जति पनि कार्यकर्ताहरू हुनुहुन्छ है, उहाँहरू एकदमै डेडिकेटेड हुनुहुन्छ र स्वार्थहीन कार्यकर्ताहरू हुनुहुन्छ। र मलाई लाग्छ कि यसको जुन बिहारको रिजल्टको इफेक्ट हामीलाई पनि एकदमै सिक्किमलाई पनि पर्नेछ। र आउँदो दिनमा यो हो, हामीले राम्रोसित गाउँ गाउँमा गएर जति पनि बीजेपीको स्किम्सहरू छ, जति पनि बीजेपीको प्रोग्राम्सहरू छ, यो लिएर गएर गाउँमा सम्झाउनु सक्यौँ भनेदेखि हाम्रो पनि भोलिको दिनमा रिजल्ट राम्रो हुने पोसिबिलिटी छ।
यसलाई लिएर अघि बढ्नुहुन्छ अब तपाईँहरू यो स्किमहरूको कुराहरू लिएर गाउँ।
स्किमलाई लिएर हामी अस्ति इलेक्सन सकेदेखि झन्डै 150वटा भन्दा पनि बेसी स्किम्सहरू आज हेर्नुहोस्, मणिपालमा गएर तपाईँ सोध्नुहोस्, एसटिएनएममा गएर सोध्नुहोस्, जुन मोदी साहबको 5 लाखको स्किम, बुढाबुढीलाई जुन 5 लाखको स्किम छ, त्यही स्किमले गर्दा आज मान्छेहरूको ट्रिटमेन्ट हुँदैछ। एसटिएनएममा पनि हुँदैछ, मणिपालमा पनि हुँदैछ, भ्यालोरमा पनि हुँदैछ, सिलगढीमा पनि हुँदैछ। झन्डै यो स्किम यो पनि हामीले 20,000 भन्दा बेसी बनाइसक्यौँ अघि। ई श्रम कार्ड हामीले 80,000 भन्दा बेसी सिक्किममा बनाइसक्यौँ र हामी आफ्नो हिसाबमा भित्री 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 हामी काम गर्दैछौँ। र मलाई थाहा छ कि जो मोदी साहबको भिजन छ, विकसित भारतको भिजन अघि, आज भारतले 2047सम्म भारतलाई विकसित बनाउने भिजन छ अघि। र आज हेर्नुहोस्, हाम्रो इन्डियन इकोनोमी आज fourth largest economy in the world भइरहेको छ इन्डियाको इकोनोमी अघि। आज हामी IT सेक्टरमा अगाडि छ, आज हामी फार्मास्युटिकलमा अगाडि छ, स्पेस टेक्नोलोजीमा अगाडि छ। यो होइन कि 2047मा हामी विकसित भारत हुन्छ भनेर, यो मात्रै होइन, त्यसको हुनुको उयोहरू पनि सबै छ। र यो कुराले गर्दा मलाई लाग्छ कि आउँदो दिनमा सिक्किममा पनि यसको ठुलो प्रभाव पर्नेछ। र जुन मोदीजीको लिडरसिप छ, जो स्वच्छ लिडर हो कि भिजन, मान्छेले भन्छ भिजनरी लिडर मात्रै भएर हुँदैन, भिजनलाई तपाईँले ट्रान्सलेट गर्नु सक्नु पर्यो रियालिटीमा, त्यो चाहिँ मोदी साहबले गर्नु सक्नु भएको छ। र मलाई आउँदो दिनमा हाम्रो सिक्किममा पनि बीजेपी आउँछ, आउँदो दिनमा आउँछ। तर हामी सबै मिलेर काम गर्नुपर्छ। गाउँ गाउँमा गएर यो जति पनि प्रोग्राम्सहरू छ मोदीजीको, त्यो लिएर हामीले गाउँ गाउँमा जानु सक्नु पर्यो। अब चाहिँ झुटो आश्वासनको जुम्लाहरूको चाहिँ दिन सक्यो, अब चाहिँ साँचो पोलिटिक्स गर्नुपर्छ, भिजन, प्रोग्राम, पोलिसी लिएर अगाडि बढ्नुपर्छ।
कहीँ न कहीँ सेन्ट्रल गभर्मेन्टको स्किमहरू इम्प्लिमेन्टेसनमा बीजेपीले त अब गर्दैछ, तर स्टेट गभर्मेन्टबाट जुन प्रकारको अब यसको हुनुपर्थ्यो नभएको भन्ने कुराहरू आउँछ, कहीँ कहीँ जलजीवन मिसनहरू पनि फेल भएको भन्ने कुराहरू आउँदैछ। यसलाई चाहिँ कसरी तपाईँले भिजिलेन्ट गर्नुहुन्छ?
हेर्नुहोस्, आज जलजीवन मिसनमा चाहिँ भरपुर करप्सन भएको छ है। हामीले पाक्किम डिस्ट्रिक्टमा अस्ति गएर हामीले अहिले गाउँ गाउँ गएर यो कहाँ कहाँ इम्प्लिमेन्ट भएको छ सबै हामीलाई दिल्लीबाट इन्स्ट्रक्सन छ कि यो जति पनि सेन्ट्रल स्किम छ यो गाउँ गाउँ गएर बुझ्नु, दिनु पनि, मान्छेहरूलाई पुर्याइदिनु पनि र सेन्ट्रल स्किमको मोनिटरिङ गर्नु भनेको छ। र अहिले हामीले जलजीवन योजना हामी अस्ति पाक्किमदेखि सुरु गरेको छौँ। हामी 6वटै डिस्ट्रिक्टमा गएर कहाँ कहाँ काम भयो, कहाँ कहाँ भएन त्यो हेर्नेछौँ।
अरू स्किमहरू पनि चेक गर्नुहुन्छ?
अरू सबै स्किम्सहरू प्रायः सेन्ट्रल गभर्मेन्टको जे जे स्किम छ त्यो सबै हामी मोनिटर गर्ने काम गर्छौँ।